हो बजा।
डफुली बजा जा जा मलाई राम्रोसित।
म पनि छिटो फ्लाइटमा जानेवाला छु।
ओइ लोठेला, ए लोठेला
के छ र? खाना बनाउने हो, खुवाउने हो, खाना पकाउन के छ र?
आमा, ओइ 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 पागल।
आफ्नै मान्छे याद दिलाउने गरेर माया गर्नु भने क्या खुसी लागेको त्यस्तो देख्दा क्या।
मकै चोरी गरेर आइयो है साथीहरू आज। Hello everyone, welcome back to our YouTube channel. Finally मेरो टाउकोमा देख्न सक्नुहुन्छ यो बर्दियादेखिको लुगा हो। यो
यहाँ पनि छ साथीहरू, यहाँ पनि।
बर्दियादेखिको लुगा, बर्दियादेखिको लुगा हो साथीहरू। यो भनेको चाहिँ अब हामीले मेलो मेसै पाएको थिएनौँ कि सरसफाइ गर्ने होइन। अब ननुहाएर हिँड्या होला, सरसफाइ नगरी हिँड्या होला भनेर चाहिँ त्यस्तो भन्न नपाई ल लुगा मात्रै फेर्दै हिँड्दै, लुगा मात्रै फेर्दै हिँड्दै गरिरहेको थियौँ। त्यही भएर यत्रो लुगा भयो होइन। अब बर्दियादेखि आइसकेपछि हामी कति काममा बिजी भयौँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला होइन। अब चाहिँ हामी आज आफ्नो सरसफाइ गर्ने, लुगालत्ता धुने, अनि त्यसपछि फ्रेस भएर बस्ने भनेर चाहिँ प्लानिङ गराएको छौँ। अब चाहिँ आज हामी लुगा धुन जाने है त।
अरू त अरू साथीहरू, फुपू घरको त्यो माटोमा खेलेको हिलो मैलो लुगा पनि छ क्या यहाँ।
एउटा एक जोर
एक जोर फुपू घरबाट प्लास्टिकमा हालेर यहीँ ल्याएर आएको कि, अनि धुन पाइएको थिएन कि।
जस्तो चिनो
अब किनकि यस्तो हुन्छ, अब दाइ काममा हिँडे पनि त्यो दिदीले त धुन सक्नुहुन्थ्यो भन्ने लाग्छ होला होइन।
दाइ काममा हिँडेर बिजी भएर दिदीले डेली भिडियो हालिराख्नु भएको छ।
अनि एडिटर म भइरहेको छु नि त, अचेल प्रमोसन भइरहेको मेरो बुढोको एडिटमा, त्यही भएर प्रमोसन लेभल चाहिँ ममा सर्यो। त्यो भएर मैले एडिट गरेर त अचेल मेरो बुढोले भिडियो बनाउने, यताउता दौडधुप गर्ने अनि एडिट गर्ने, मैले हेल्प गरेर त भिडियो टाइममा आइरहेको छु नि त साथीहरू। अस्ति अस्ति पहिले पहिले त सबै प्रेसर मेरो बुढामा पर्थ्यो होइन, भिडियो बनाउने यताउता, त्यसपछि एडिट गर्ने प्रेसर पर्थ्यो र टाइममा आउँथेन भिडियो। अब दुईजना मिल्यो भने यति सजिलो हुँदो रहेछ, देख्नुभयो।
यस
त्यो भएर हो साथीहरू, अब लुगा धुन चाहिँ हामी बोर्डिङमा जाँदैछौँ। हाम्रो बोर्डिङ त हजुरहरूले देख्नुभएको छ होइन। अब लुगा सुगा धोएर चट्ट पारेर मजाले बस्ने हो फेरि।
लौ त फाइनली साथीहरू लुगा सुगा धोएर पनि सकियो। अब चाहिँ घर जानुपर्ने हुन्छ। अब लुगा सुगा धोएको सबै कुराहरू कति देखाउने भनेर चाहिँ देखाइएन,
तर यो हालेको चाहिँ देखाउनु पर्यो साथीहरू।
अनि धोएको हो कि होइन भनेर देखाउनु पर्यो।
अनि दाइ लुगा धुन जा गयौँ साथीहरू भनेर भन्नुभयो, तर लुगा चाहिँ धुनुभयो कि भएन भनेर चाहिँ कन्फ्युज नहुनु भनेर देखाएको के। लुगा त धुन आइयो, सजिलो चाहिँ हुन्छ साथीहरू, पानी पेल्नु पर्दैन। घर लग्ने बेलामा चाहिँ यति गाह्रो हुन्छ, अहिले टाउकोमा बसाल्यो भने पुरै छोडिदिनु यो लुगा।
ल जाउँ।
ल जाने, सबै हाल्नु त्यसमा,
अलिकति राखिदिएको छु त्यसमा राखिदिएँ।
यति रहेछ। ल अब चाहिँ हामी जान्छौँ है त।
पागल भयो यो साथीहरू, गर्मीले उधुम बनाउला। आमा ए तप तप पसिना चुन्छ यार, कतिको गर्मी छ हौ साथीहरू हजुरहरूको घरतिर। हाम्रो यतातिर मात्रै गर्मी हो कि तपाईँहरूकोतिर पनि गर्मी छ भन्नु पर्यो। पागल भयो यार, हेर्नुहोस् त कतिको गाह्रो छ,
गर्मी अबि तपाईँको कुइनाबाट चुइयो त।
चुइया के। अब त्यति बिहान लुगासुगा धोइसकेपछि खानासाना खाइयो, कहाँ जाने हो त नि भनेर चाहिँ आरामसाराम गरियो। अब यसो भिडियो सिडियो बनाऊँ भनेको त आमामामामामा यस्तो छ हालत, कहीँ कतै जान पनि मिल्दैन यसरी छ।
अनि यस्तो हालतमा अनि कसरी भिडियो बनाउने हो कि? झन् मेरो एडिटिङ च्यानल त बन्दै भएको छ कि साथीहरू, यस्तो गर्मी हुन्छ।
कुरै छोडिदिनु।
आमाको फेरि ब्याकग्राउन्ड म्युजिक बजा बजाइ छ फेरि।
ल त साथीहरू, अब शीतल खानु पऱ्यो बाहिर निक्लेर, काम छैन भित्र कोचेर। हेर्नु त यो घाम, आमामामा यो घाम। अब यहाँनिर यो बुट्टाको शीतल छ यहाँ तल। अब यो शीतल यसो शीतल खाएर बस्नुपर्ने हुन्छ। शीतल खाएर बस्दै काम गर्दै। कता गयो मेरो चप्पल?
तँ यो पुरै त्यो चरक्क रिस उठेको मान्छेलाई हुन्छ नि, घाममा हात खुट्टा बाँधेर तेर्साइदिने जस्तो के यो त, चर्कै चर्काउने पनि।
अँ त नि के हावा आयो, हावा हावा आयो अलिअलि। आउन आमा यतातिर।
त दाँतमा कालो पस्यो त्यसको,
यो अघि मैले भात खाएको
हेर न।
अघि
जहिले पनि यो मान्छेले भात खायो भनेपछि दालको छोक्रा चाहिँ हुन्छ दाँतमा।
पारा दाँत छन् कि पारा, भैँसे दाँत छन् कि यिनी भैँसे
त्यो भैँसीको मासु खाने दाँत हो क्या,
पाडा दाँत यस्तै हुन्छ कि बेबी
भैँसीको मासु छ हिजोको अलिकति, अलिकति छ, अहिले साँझ झोल बनाएर खाने।
अझै।
हिजो फ्राई गरेर खायौँ, आज झोल, त्यसको झोल बनाउने भात खाने।
ओहो, मासु त बनाएर त देखाउनु भएन त दिदी भनेर भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। किन
अब देखाइरहेछौँ नि त, धेरै जस्तो भिडियोमा हामीले देखाइरहेको हुन्छौँ नि त। अब त्यही भएर कति देखाउने भनेर फ्राई गरेको त देखाएको थियौँ नि त, खाएको पो नदेखाएको त नि साथीहरू, खाएको देखाउने होइन कि धेरै।
ओके, खाएको चाहियो अरे के? ए
त्यही भएर कति यिनीहरू त मासु खान नपाएको रहेछन्, जहिले मासु पकाएको देखाउँछन्, खाएको देखाउँछन् भन्ने हुन्छ नि त।
अब एकछिन शीतल बसौँ, शीतल बसेर अब शीतल शीतल खाने कामसाम पनि सकौँ साथीहरू। आज चाहिँ हामीहरू कतै पनि गएनौँ, किनकि अब धेरै दिन भएको थियो नि त, हामी दौड भाग दौड भाग दौड भाग भइरहेको थियो नि त, तपाईँहरूलाई थाहा नै छ। अब बर्दियादेखि आएदेखि नै हामी नन स्टप दौड भाग गरेको के। आज बल्ल हाम्रो गणेश सरको दिमाग चाहिँ क्लियर भयो है बेबी।
भाग्यो लहेर
के त्यो छोड्दैन। आज बल्ल हाम्रो गणेश सरको मुड फ्रेस छ कि बेबी?
यो खै बेला बेलामा कस्तो गर्छ नि, त्यो मुड स्विङ हुँदो रहेछ कि झगडा गरेर
स्विङ हुन्छ। आज एउटा गाना गाएर सुनाइदिनुहुन्छ गणेश सरले?
ओ फेरि त्यो मुड
मुड छैन? प्लिज ऱ्याप एउटा।
के गाना गाउनु क्या आउँदैन कि ऱ्याप सबै बिर्सेर
धेरै भयो तेरो गाना सुन्न नपाएको, त्यो यसो यस्तै फन्काएर लगा न गरेर गीत गान।
काबुमा छैन मेरो रिस भन्ने होला कि, रन्केर पड्किन दै।
आउँदैन कि
हिजो घर हाल्ने बेला आम्मामा घाममा टन्टा पुरै भएर रिस उठेर गणेश सरलाई।
झन् तातो घामले टिनले कहिले टिनले पोल्छ कहिले टाइलले पोल्छ।
गणेश सर भिडियोमा किन नआउने तपाईँ आजभोलि?
हजुर भिडियोमा किन आइरहन्छ त,
त्यति बोल्नुहुन्न पहिला जस्तो खुलेर।
सबैले नराम्रो भन्नु लाग्यो मलाई, बच्चा बच्चीले यस्तो उस्तो भन्छन् अनि के गर्ने साथीहरू।
ए त दुनियाँको पछि लागेर हुन्छ, दुनियाँको पछि लाग्यो भने त दुनियाँ सकिन्छ नि, लाग्नु हुँदैन।
च्याप्पो मकै
गणेश सरलाई के केटाकेटीले खिचाउँदो रहेछन् कि, त्यही भएर त्यस्तो गर्नु हुँदो रहेछ कि, आन्न भन्ने मान्नु हुँदो रहेछ कि,
हो केटाकेटीले
त्यही भएर कि यस्तो नआउनु मन गरेको अरे कि।
भन्थ्यो तपाईँलाई
यस्तो चिटिक्कै हुन्छ।
जिस्काउँछन् रे त ऊ केटा बच्चा बच्चीले पनि खिचाउँछन् भनेर देखेर।
त्यो खिचाउनलाई प्याच्च पारेर बोल्नुपर्छ क्या आफूले पनि।
गणेश सर दुनियाँले तपाईँलाई नराम्रो भन्यो, हलानो भन्यो, फलानो भन्यो भने के सुन्दै हुनुहुन्छ के?
हजुर काठ सुँघेर
के म त
किन त्यो
त्यो काठमा गोलेको दिशा थियो अस्ति।
होइन सुँग्नु न, टेस्ट आउँदैन, राम्रो छ क्या सुँग्नु क्या, जङ्गलको स्मेल आएको छ कि नै?
भयो तपाईँले
त्यो पतेना सुक्नु बरु, पतेना खा, त्यसले बरु शीतल गराउँछ।
अनि
सबै कुराहरू सुन्नु पऱ्यो, फिल हुन्छ नि एउटा, त्यसलाई लभ is failure first sight भन्छ नि, त्यस्तै यसको पनि फर्स्टपल्ट एक्सप्रेसन हुन्छ क्या बडीमा सर आउँछ अनि।
इस्माइलले गणेश सर, गणेश सर केटाकेटीले जिस्कायो भिडियोमा आएको देखेर उ त्यो जिस्काउँछन् भनेपछि तपाईँ लाज मान्ने हो त?
हजुर लाज मान्दैन म, लाज त किन मान्ने र, तर अर्कै लाग्छ होइन लाग्नु त, त्यही पनि अब माया गर्ने मान्छे पनि हुनुहुन्छ नि, मैले पनि बुझेको छु नि त होइन, विदेशदेखि कति आमालाई हामीलाई आफ्नै आफ्नै मान्छे याद दिलाउने गरेर माया गर्नु पनि क्या खुसी लाग्यो क्या त्यस्तो देख्दा क्या।
अनि अह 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 आउनु पऱ्यो नि त उहाँहरूको लागि आउनुपर्छ है अब।
उहाँहरूलाई त अझै
उहाँहरूले कति देख्ने मन गर्नुहुन्छ, त बोलेको हेर्ने मन गर्नुहुन्छ।
उहाँहरू चाहिँ धेरै धेरै धन्यवाद, उहाँहरूले गरेर मेरो एउटा ढक्कन खोल्यो, दिमागको ढक्कन खुल्यो, त्यही भएर
अनि भ्युवर्सको माया देखेर ढक्कन खुल्यो अरे।
कहाँको ढक्कन बन्द भएको थियो र?
कहाँनिरको ढक्कन बन्द भएको थियो गणेश?
दिमागको ढक्कन होइन मेरो
ए त्यहाँनिरको बन्द भएको थियो?
दुवैतिर कि एकतिरको मात्रै?
एकतिर मात्र एकतिर चलिरहेको
गाह्रो छ।
तर यसलाई चाहिँ अब एकचोटि हामीले फेरि हस्पिटल लगेर जानु छ साथीहरू, किनकि अचेल धेरै दिन भइसक्यो, अलि अर्कै अर्कै गरिरहेको छ।
कहिले खुसी हुने कहिले रिसाउने होइन।
धेरै दिन भयो कस्तो एकहोरो बस्ने, बोल्दा पनि नबोल्ने, बोल्यो भने झन्किने, झगडा गर्ने गरिरहेको थियो। त्यो कुरा चाहिँ हामीले देखाएनौँ होइन। त्यही भएर अब एकचोटि चाहिँ हस्पिटल लग्दैछौँ। आज फेरि बोलिरहेको छ, हिजो अस्तिदेखि 3-4 दिन भयो नबोलेको, रिसाउने, त्यही भएर चाहिँ एकचोटि फेरि देखाउन लग्नु छ डक्टरसँग।
ल त साथीहरू अब धेरै बसियो, शीतल पनि खाइयो, काम पनि लगभग सकियो भनौँ होइन। अब चाहिँ सर्र लाएर यहाँ मकै भाँच्न जाँदैछौँ हामी चाहिँ। मकै लिएर आउँछौँ हामी, उसाएर खाने, उसाएर भन्नु छ उसनेर खाने मकै। लु यहाँ चाहिँ अब लाग्यौँ हामी आफ्नो बारीतर्फ। यो बारीमा हामी धेरैभन्दा पनि धेरै मेहनतहरू गरिरहेको हुन्छौँ खनेर, किनकि साइड साइडमा जताकतै अब ट्र्याक्टर आएर छिटो खनिहाल्छ नि त, त्यही भएर यतातिर चाहिँ अब हाम्रोमा कहिले कसो ढिलो हुन्छ, त्यही भएर खन्नुपर्ने अवस्था आउँछ कि साथीहरू। त्यही भएर चाहिँ अब यहाँ मकै भाँच्न आएको छौँ के अरे। मकै खाने भइसक्यो त बेबी हाम्रो।
यहाँ सुक्न लागिसक्यो मकै, हेर्नु न कोसा मकै साथीहरू, मकै घरको मकै कसरी
ओ भाइ यति छिटो ला। ओहो यति कडा हिसाबले भाँच्नुपर्छ, अलि आरामसित भाँचे नि हुन्थ्यो त।
यसले छिपिसक्यो कि यार, छिपेको फेरि उसर्नेको मिठै हुन्न के।
हो र ठिक्क छ।
ल हेर्नु,
ओ my God साथीहरू हाम्रो हेर्नुहोस् त यो मकै कति भरिलो।
ओ my God,
आहा हा हा,
जस्तो म भरिलो छु उस्तै मेरो मकै पनि भरिलो छ।
ओहो हो हो, सेन्सर कडा रहेछ यार यसमा, ब्लर हानिदियो यार।
ल त साथीहरू, अब चाहिँ भट्टाभट मकै भाँच्छ मेरो बुढीले। अनि त्यहाँदेखि त्यसपछि हामीहरूले मकै उसानेर खानुपर्ने छ साथीहरू। आज एकदम कडा पाराले। ल हेर्नुहोस् है साथीहरू मात्रै होइन, कोही त अनि ठुलो ठुलो अङ्कल आन्टीहरूले पनि हेर्नुहुन्छ होला, उहाँहरू पनि हाम्रो साथीहरू।
तपाईँलाई मकै मनपर्छ कि नै बे?
मलाई त्यति म सबै ठिक लाग्छ कि खाना त्यस्तो क्रेज छैन कि यो चिज मेरो फेभरेट भन्ने चाहिँ टाइपको हुन्छ नि त।
तपाईँलाई पानीपुरी चटपटे मात्रै?
या त्यो पनि अगाइसक्यो भने त्यो पनि मिठो लाग्दैन फेरि।
अगाएको मुखले गुड तितो भनेको थाहा छ कि नै?
हो त्यो त सही भन्यो मेरो बुढीले। ओहो झ्याङमा छिरेर यस्तो उम्सोमा गर्मीले हैरान बनायो साथीहरू। यस्तो गर्मीमा साथीहरू हामीले मकै उसानेर खाँदाखेरि के हुन्छ तपाईँ, के हुन्छ र बेबी, के हुन्छ होला त?
के हुन्न के हुन्छ र, पोल्न पो सकिन्न र उसन्न पो सकिन्न।
के हुन्न होला है? ल बुढाबुढी चाहिँ आज टक्क लाएर आफ्नै बारीको मकै चोर्न आएको छौँ है साथीहरू। यहाँ मेरा बाबी चोट लाग्यो, चोर्न पनि कला चाहिने रहेछ बेबी।
चोर्न त यता भित्रभित्र जानुपर्छ कि भित्रभित्र जानु।
ए ल त जाऊँ त छिटो चोर्न जाँदैछौँ है साथीहरू। आज चाहिँ हामीहरू मकै चोर्न आएको छौँ है।
हेर्नु न कस्तो सिधा छ कि बाटो, हेर्नु त सिधा।
ओके छिटो छिटो छिटो, हल्ला गर्ने होइन कि फटाफट मकै चोरिहाल्नुपर्छ। ल साथीहरू आज चाहिँ हामी मकै चोर्न आएको छौँ। ओइ अर्का बारीमा, ओइ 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 पागल पागल साँच्चीकै चोरे यार यो आइमाईले त मकै चोर्न आफ्नै बारीको चोर्ने हो नि।
चोर्न जाने भने होइन, चोर्न भने चाहिँ आफ्नो बारीको कहाँ चोरिन्छ त, अर्काको बारीको चोरिन्छ नि। ऊ त्यो आलीले मात्रै छुट्टा खा।
त्यस्तो
कौन मकै चोरेँ मैले यो मकै है माया दिदी।
अब यो माया दिदीको लागि दिनुपर्ने हुन्छ।
त्यो गोले बटुले खान्छ त अहिले, दुइटा खान्छ अहिले मकै अहिले त्यसले।
ए साँच्चीकै चोर्थ्यो यार मेरो बुढीले मकै।
अनि चोर्न भने यो बाटो हेर्नु न, यो बाटो सिधा छ कि नै यो बाटो।
यो क्यारी बनाएर लगाएको मकै हो नि त।
अन्त सिधा भयो भने त सिधै म उतै पुगेँ नि बोर्डर पार। त्यो त्यहाँ बोर्डर छ क्या साथीहरू, त्यहाँ इन्डियाको र नेपालको बोर्डर छ।
म
नेपाल इन्डियामा गएर चोरी गर्दै मैले।
ला इन्डियामा गएर मकै चोरी आज।
अनि हाम्रो नेपाल मात्र कति चोरी हुने त नि।
ए
ल जाम भयो होला, जाम।
ल त साथीहरू अब चाहिँ निक्लिनु पर्ने हुन्छ है त। मकै चोरी गरेर आइयो है साथीहरू आज।
ल भगवान् यत्रो मकै चोरेको बाटो,
ल ल छिटो छिटो छिटो। ओ भागो भागो भागो, आफ्नै बारीको थाहा छैन फेरि, गाह्रो छ। ओइ लोठेला लोठेला लोठेला
आफ्नै परेको मकै, आफ्नै बारीको मकै
आम्मा गाह्रो छ। अब फटाफट मकैहरू खोलौँ खोलौँ भन खोल्छौँ। खै त के भएको छन्, भट्टाभट ल्यायौँ कि हामीले त?
यति छिप्पेका
छिप्या मकै हुन्,
सब छिपिसकेको। अस्ति भर्खरै हेरेको त हामीले केही भएको थिएन त।
भएको थिएन त नि, केरो केरो थिए।
अँ
कति छिटो छिपेको त नि?
त्यो घाम कस्तो छ हेर्न, घाम
यो आफ्नो यो उमेर पुगेर छेपेको होइन, घामले छेपाएको हो कि यो मकै।
हो
अस्ति बर्दियाबाट आएर त त्यत्रो भिडियो गराएको छु त मैले, मकै भएको थिएन अनामा।
त नि।
यतातिर कस्तो थियो त्यता पनि त्यस्तै त हुँदो माया, उतातिर मायाको त्यो
खै त सब यस्तै छ एक्लै छ।
ए बा यो त हेर त यति खै
यो त राम्रो न,
यता हुन्न
बेबी यतातिर देखाउ त।
यो रातै
ए बा यो त रेडी छ छिप्पिनलाई।
छिप्यो छ यी।
हो, यतिको हो के खाने हो, यतिको
ओके
हो त नि।
हो, यतिको यी
खै आमा देखाउनु त। अँ त नि फेरि जानुपर्ने भयो चोर्न।
फेरि चोर्नु पर्ने भयो। यो भयो कि नै?
यस्तो के यो हो, यस्तो जुङ्गा कालो भएको नल्याउने, यस्तो भित्रको यस्तो सेतो सेतो भएको छिप्पेको कलिलो हुन्छ के।
ए
मान्छेले गर्मी भएर मरिसक्यो यहाँ।
उसन्निन्छ त यस्तो पनि?
भएन आँटी, यो त पोलेर खाने जस्तो छ।
उसन्नेला जस्तो छैन।
यताको हेर के, यताको यताको यता यताको हेर त, यताको माया दिदीको यता देवालतिर हो।
कताको जाम त हिँड्नु।
जाऊँ त,
हे भगवान्, बारीमा हैरान पासेर बिछको।
एकलट फेरि जानुपर्ने भयो साथीहरू मकै चोर्न।
को ढारे यहाँ चल्ला लग्न आएर यहाँनिर
के कहाँ हो र? अँ
ढारे यहाँनिर बसेको थियो आमा। चल्ला हेर्नु राम्रोसँग हेर, कत्रो डर लाग्दो रहेछ टाटे पाटे।
हो हो र
यहाँनिर थियो, यहाँनिर तरी भाग्यो चल्ला। कति लाग्छ थियो यहीँबाट।
आमा हो र
हेर्नु हेर्नु यो पछारेर चल्ला दुब्राउने बेला
आमा बहुत ठुलो रहेछ।
कस्तो आमा कस्तो खैरो खैरो छ।
हो ए बेबी
के भयो?
म एउटा उ त्यो भन्दैछु कि गजल मुक्तक भनौँ कि सायरी भनौँ कि के भनौँ, अब त्यो भन्दैछु कि। ए बेबी मलाई राम्रोसित बोक है, ए बेबी मलाई राम्रोसित बोक है, मेरो बुढीको एकदम धेरै नै फेभरेट हो मकै।
मेरो बिडीको भयो बुढीको भएन।
ए ल फेरि, ए ओ मेरो बुढी मलाई राम्रोसित बोक है, ओ मेरो बुढी मलाई राम्रोसँग बोक है, ल बोकेर पनि देखाउन।
प्रोनाउन्सिएसन अलिक गलत गर्नुभयो हजुरले, कृपया। रुनै रुनु रुनु। ल यता माथि तल।
ल मलाई राम्रोसित बोक है।
अँ
अनि मेरो बुढीको सबैभन्दा फेभरेट कुरा हो मकै।
मिल्यो मिल्यो मिल्यो।
अलिअलि मिल्यो, अलिकति बिडी
बरु माया दिदीको रहेछ कि यहाँ नछिपेको, हेर्नु त।
उठाइहालौँ कि। भयो भयो भयो, यतातिर हो, यतातिर झ्याप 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 कम पनि पानी छम्कने।
हाम्रो किन छिपेको छिटो?
लु साथीहरू, एउटा गतिलो मकै पनि नपाएको अवस्था। हामी दुई बुढाबुढीले बुढाबुढी हिँडेका छौँ मकै बारीमा पासिँदै। पासिएको भन्नेको तपाईँलाई थाहा छ कि थाहा छैन? यो मकैमा यस्तो टाइपको झुस हुन्छ क्या, यो तपाईँहरू देख्नु भएको छैन? गर्मीमा यो झुसले कोतर्यो भने यति त मजा आउँदैन कि। आहा, के कसो मेरो बुढी
मजा आउँछ।
कतिको कोतारिरह त झुसले?
कता धेरै नै त्यहीबाट त बाहिर बाहिर दौडेछु यहाँ।
ल
धेरै मेरो बुढी मेरो बुढी नभन्नु के,
ए
कमेन्ट आउँछ फेरि तपाईँकै बुढी हो त नि, कति मेरो बुढी भनेको।
मेरी बुढी। ल लाग्यो त अब भयो बेबी।
भयो अब भए पनि भयो नभए पनि भयो अब।
ल त ए बाबै पासियो।
राखु माया दिदीको देवालतिर यता अलिक कलिलो होला भनेको भनिराखु, गएछन् फेरि तल पुच्छारतिर।
के भन्नुहुन्छ?
अनि माया दिदीकोतिर भन्नुभयो, हामीले नि उतै होला भन्नु।
यतातिर यतातिर भन्नुभएको रहेछ आमाले। साथीहरू हामी गयौँ फेरि पुरानो स्थानमा। जाउँ न त फेरि एक्लै। ये यो धेरै रिसाउने काम पनि राम्रो होइन क्या, गर्मीमा लोटिन्छ, बर्खामा लोटे।
मैले यता कलिलो होला भनेर पो त नि। ए उनी उस्तै छन् फेरि। के यो
के भयो बेबी? ए आमाले झन् दिनकै घाँस काट्ने बेला कस्तो हुन्छ होला?
यस्ता भाने
सठ गर्छ आमाले।
ए खै आमा देखाउनु त।
माटी पाछेर
ए तर्साम भनेको उठिहाल्नु भयो, तर्साम भनेको उठिहाल्नु भयो। ए बाबै,
ल साथीहरू मकै आयो मकै।
उसनेको मकै हो है साथीहरू, यो चाहिँ उसनेको मकै धमाकेदार पारामा खानुपर्ने हुन्छ मकै। अब हामीहरूले ओहो
अब चाहिँ कडाइ कडाइ मकै भएको बेलामा चाहिँ नास्ता मकै नै हुन्छ के, यति मिठो हुन्छ नि। गर्मीले गर्दा पोल्न मात्रै सकेको छैन र मात्रै हो, पोल्न के पोल्न पोलेर खान।
पोल्न कि बोल्न? ए पोल्न, पोलेको मकै।
आजबाट चाहिँ हाम्रो मकै पनि उद्घाटन भयो साथीहरू, तर सबै छिपिसकेछ कि ब्याड लक के, my bad lock.
ए ओहो, के गर्नु अब, ठिकै छ अब, जस्तो भए पनि खानुपर्ने हुन्छ हामीले चाहिँ।
मकै लाउ निसाल
ल केटकेटीहरूलाई चाहिँ दिउँ।
त्यस्तो नराम्रो
उसनिया मकै राम्रो मान्नु न, उसनिया मकै नखाने रे, नखाने रे।
मिठो सबैले खानु।
गणेशले खानु है त। निर्सल कस्तो छ? यिनकै बारीको मकै हो, अघि हामीले चोरेको, अब जानी जानी चोरेको भनौँ, झोकेर चोरेको पनि होइन, जानी जानी चोरेको।
जानी छोडेको
कुन चाहिँ खाउँ त म, कलिलो खाउँ कि यो खाउँ कि रातो?
तपाईँ बड्डो मान्छेले बड्डै खानु न।
नै यार, चपाउँदा चपाउँदा गाह्रो हुन्छ।
तातो लाग्यो त।
सेलाउँदै खाँदै गर्ने जस्तो भयो भने। ओहो हो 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 हो, खुवाउन।
मलाई बाबुर र मरिसक्यो म।
ल ल ल यतातिर ल, ल जा। ल अब चाहिँ रन्का बुधे रन्का।
ए आफै खाने हो यहाँ अब बखा बखा।
ल एउटा खाएर देखाउ त बेबी। ओहो it's delicious. ओहो तातो भए पनि खाइदिने हो है।
ओए होए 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 बदुपति बदुपति अख लडे बदुपति मौका मिले कदी कदी ओए होए होए होए। Now it's my turn साथीहरू। अब यो सानो खाउँ ठुलो खाउँ छिप्पेकै खान्छु त ल। मेरो बुढीले मलाई छिप्पेकै खा भने मलाई हेला गर्यो। मिठो रहेछ। बुवा खानु न त,
कति
खान्न भन्नुहुन्छ अब
यो मकै खाने बेला त सासै नफेर खाइन्छ नि।
आफूले? आमा हो र, मिठो लाग्छ, यस्तो मिठो लाग्छ बापा।
अहिले पोलेको कस्तो मिठो हुन्छ।
पोलेको त छुट्टै मजा आउँछ नि फेरि।
भात नखाएर पनि यही पनि खाएर बस्न सकिन्छ। तर आज मासु छ नि त, भात त खान पर्यो साथीहरू आज।
ओहो
अर्को दिन चाहिँ नखानु।
निश्चल कालीलाई पनि यता लिएर आऊ त खट्यामा। त्यो कालीले पनि खान खोजिरहेको नि त्यहाँ बसेर हेरिरह। खोल्न जाने हो कि नै? कालीले पनि खाने हो र? किन खाम्ला जस्तै गरे त बेबी, किन खाम्ला जस्तै गरे त बेबी?
खै
खै एक दुईवटा दिउँ त।
आमा त त्यहाँ यता ल्याउने यता पुरै आँगन तात्तर कस्तो भएको।
मकै खाने हो क्या मकै?
उयो यतै दिया हुन्छ यहाँ।
ल त नि। ल साथीहरू पानी र मकै थोरै दिउँ है, मकै खान्छ कि खान्न? खायो भने अलि धेरै थप्न सकियो। खान्छ त त्यत्तिकै नाटक गरे। खान्छ? खा क्या? खाँदो रहेछ बेबी। ल खोलेर हालिदिनु पर्ने भयो। खाँदो रहेछ यार मकै। आमा पुरै खायो त हेर त। ल ल ल मकै हालिदिइहालौँ अब खोलेर। आमा के हो के मकै पाइसक्यो उहाँ मान्छे। ल हिँड्नु त्यहाँ मकै खान हिँड्नु। यो चाहिँ अब हाम्रो कालीलाई है त। काली अघिबाट वेट गरिरहेको छ। काली खाने हो र? ल यति पुरै खाने। भात खाएको छैन नि बेबी, थाहा कि नै? भात खाएको छैन साथीहरू। यसले यस्तै यस्तै खान खोज्छ कि हामीले जे जे खान्छौँ त्यो त्यो सबै खानु पऱ्यो यसलाई। ल हेर मकै यत्रो एउटा सिँगे मकै खोलेर दिएको सबै खायो हेर त। मजाले खाँदैछ साथीहरू। यस्तो मकै लभर। हुन त अब कुकुरको खानाहरू पनि त्यो मकैबाट पनि बनेको वाला हुन्छ होइन, कोही मासुबाट बनेको हुन्छ, कोही केबाट बनेको हुन्छ, तर कर्नबाट पनि बनेको हुन्छ क्या, त्यहीबाट खाइरहेको छ। एकदम मन पर्दो रहेछ कालीलाई। आमा हेर्नुहोस् त, यति खायो भने साँझ खाना खाइला ए औठा, यति खायो भने साँझ खाना खाने बेलासम्म चाहिँ अगानो हुन्छ। अब यो साथीहरू हेर्नु न यसलाई, साथीहरू हेर्नु न यसलाई मकै यति मन पर्दो रहेछ कि एक कुन्ठा दाना कहाँ कहाँ खसेको छ सब खाइरह। अब यतातिर छ है, यो टाढा भयो, यहाँ राखिदिउँ है। हेर्नु न अघि त्यत्रो खोलेर दिएको सब खायो कि।
आमामामा उर्कै अगाइयो साथीहरू। तिनवटा मकै पानी गरेपछि त ढ्वास्सै अगाइयो।
बेबे बेबी बेबी हामीलाई यो खोल्ने च्यालेन्ज आएको क्या आमाले दिएको।
हेर्ने गोले यहाँ हेर्न आएको। हजुर आछ।
यो चाहिँ खोल्न सक्नु भएन रे। गणेश सर र मलाई आएको च्यालेन्ज हो क्या यो। के लाग्छ हामी खोल्न सक्छौँ?
I don't know what are you doing man.
Let's wait.
You are very intelligent person. Always support me.
आमा इन्टेलिजेन्ट मात्रै भएर हुन्न नि त, पावर पनि चाहियो।
You are very powerful person because you are very fat.
दालको डब्बाको ढक्कन खोल्ने च्यालेन्ज साथीहरू, के लाग्छ सकिएला? आमाले धेरै ट्राई गर्नु पऱ्यो, सकिएन अरे। अब एकचोटि म गणेश सरलाई पनि बोलाउँछु होइन, अनि त्यहाँदेखि त्यसपछि साला भेनालाई च्यालेन्ज गर्छौँ, सकिन्छ कि सकिन्न है त, हेरौँ।
यो टी सर्ट रङ्गी बिरङ्गी देखेर बेहोस नहुनु साथीहरू। हिजो साँझ मैले लगाएको थिएँ, अहिले बुढोले लगाएको छन्। यो यस्तै छ। के भन्छ गोलेले? यो पेट, यसले पनि पेट देखाउँछ भयो।
ओहो
गोलेले पनि पेट देखाउँछ।
डफली वाले डफली बजा मेरे घुंघरू बुलाते हैं आ मैं नाचू तू नचा।
गर्छ नाच।
कपिराइट लाग्ला भन्ने समस्या आयो फेरि।
ल तपाईँ बजाउनु गर्छ नाच्छ कि डफली बालीमा छिटो।
हो र?
कति राम्रो। ल ल एकदम हिरोइन जस्तो हो।
डफली वाले डफली बजा जा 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 मेरे घुंघरू बुलाते आ मैं नाचू तू नचा।
हो बजा बजा बजा। घुङ्गुरु खै, घुङ्गुरु टाउकोमा हुन्छ र। घुङ्गुरु घुङ्गुरु टाउकोमा भएछ।
भयो। ल गणेश सर अब यसलाई खोल्नु पर्ने भयो, च्यालेन्ज आयो।
बास सक्यो।
फर्स्ट ट्राई तपाईँले हान्नुहोस्।
ल है त कसले खोल्छ है?
के भन्नु त,
यो किन यति धेरै लागेछ के?
म त खोलिदिन्छु।
कसले दाउ यो गोल जहिले बिचमा आउँछ के?
खोलिदिनुहुन्छ? गणेश सरले खोलिदिनु भयो। ओए भेनाजुको जरुरतै परेन नि, उदाहरण आमाको
ए my God, oh my God, आमा
तेरो बुवाले खोल्न नसकेको के?
अब बुवा बडो भइसक्नु भयो क्या?
यो लागेकोले हो भने यो लगा यहाँ माथि चढेर लसुन चाँचो
कसले?
तपाईँले
अब हेर न फेरि यत्र मान्छे चढेपछि त त्यो अड्किन्न त बिचरा।
गणेश सर एक्लैले खोलिदिनु भयो।
त नि
ल हाम्रो घरको बाहुबली हुनुहुन्छ हाम्रो गणेश सर। साथीहरू, गणेश सरलाई चाहिँ डोन्ट अन्डरेस्ट गर्नु होला है, कसैले पनि नगर्नु होला है, डोन्ट अन्डरेस्ट।
ताली ताली त बनता है भाइ,
ताली त भन्छ।
ताली
ल जा, अब यसलाई यत्तिकै राखिदिउँ साथीहरू।
हो। धन्न भाँचिएन छ आमा चढ्दा पनि भाइ है।
म त नि के त्यत्रो मान्छे
बलियो रहेछ साथीहरू यो हरिपत्तामा पर्ने यो डब्बा।
डब्बा
हे भगवान साथीहरू, पसिना। खाना बनाउनु पनि कहाँ सजिलो छ र हो खाना बनाउनु पनि। हे भगवान बचाऊ मलाई, कुन दिन आउँछ हो यो जाडो महिना। पागल भइसक्यो साथीहरू, म त पागल। के छ र खाना बनाउने हो? उता उता
सुनिरह नि फेरि यहाँ सुनिरह
के सुन्नु हजुर?
सुनिरह। अब कुनै दिन हामी पनि बनाएर खुवाउँला नि हजुर। किन हो र यस्तो जातिविधि, किन हो र यति धेरै हेला गरेको, खाना बनाउन आउँछ भनेर के विधि हो र?
खै बुढीको पीडा बुझ्ने। यहाँ पहिला यहाँ हेर्नु न, मेरो अवस्था हेर्नु न, अवस्था कति गम्भीर छ साथीहरू मेरो अवस्था। के छ र खाना बनाउने हो, खुवाउने हो, खाना पकाउन के छ र भन्नेहरूको लागि साथीहरू यस्तो हुन्छ कि। ल हेर्नु, तपाईँलाई भनेको नि मैले यो थाहा छ, कहिले जिन्दगीमा खाना बनाएर खुवाउनु छैन, अनि त्यसपछि नि
ए हामी पनि खुवाउँला नि हो, किन हो र यस्तो जातिविधि खुवाउँला नि, एका देशमा खुवाउँला नि, बुढोले नि खाना खुवाएको थियो भनेर याद हो।
कहिले हो खुवाउने जिन्दगीमा खाना बनाएर मलाई। हे भगवान्, यहाँ फेरि भात दडेछ, गन्न आयो। यति धेरै बत्ती पनि गयो साथीहरू फेरि। ओ my God, यही चाहिएको थियो मलाई।
लाइट जानुभयो है
कसले बुझ्ने साथीहरू, हामी किचन वुमनको लागि, किचन वुमन के भन्छन् हौ, किचन वुमन, किचन वुमनको पीडा, उइमन के गरे उइमन।
महिलाको लागि वेमन
म यहाँ ब्लर त आएन बेबी,
नो नो।
मैले वानबाटै गराएको के। हामी किचन वुमनको पीडा कसले बुझ्ने साथीहरू, किचन वुमनको पीडा।
ओहो
यस्तो पसिनामा बगेर मान्छेहरूले त्यति बेलाको जमानामा दुईटा के के देशको के केसको भिडन्त परेर सैनिकहरूले खुनको धारा बगाए जस्तो गरेर पसिनाको धारा बगाएर मैले खाना बनाएर खुवाउँछु। कसैले मेरो कुरा बुझ्छ? कसैले मेरो पीडा बुझ्छ? यस्तो त कसलाई भयो होला? तपाईँलाई भयो? ल हेर्नु कति धेरै डिफ्रेन्ट छ। ल हेर्नु साथीहरू, यहाँ कसले बुझ्छ यो पीडा मेरो? आँखामा पसिना पसेर सारा चर्राउँछ। के साह्रो गर्मी भएको साथीहरू, तपाईँहरूको ठाउँतिर कतिको छ गर्मी? प्लिज मलाई कमेन्ट गर्नु। मलाई एकदम धेरै जान्न मन लागेको कुरा, मेरो जान्न मलाई उत्सुकता लागेको कुरा, कतिको गर्मी छ तपाईँहरूको ठाउँतिर भनेर के। यस्तो गर्मी छ क्या हाम्रो ठाउँतिर, चुप्प लाएर बस्दा पनि हुन्न साथीहरू, पसिनाको खल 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 धारा हेरे गोले धारा बग्ने हो साथीहरू। यस्तो गर्मी छ के, न बस्दा सुक्छ, न उठ्दा सुक्छ, न सुत्दा सुक्छ, न मुद्दा सुक्छ भनेको यही हो।
साथीहरू, भर्खर खानासाना खाइयो है। पहिला पहिला के पाडाको मासु लिएर आएको बेलामा, के पाडा भनेको राँगाको मासु लिएर आएको बेलामा हाम्रो घरमा कस्तो हुन्थ्यो रे आमा? एकातिर झोल एकातिर चोक्टा हुन्थ्यो। के बनाएको आमा यस्तो, अर्काको घरमा कति मिठो बनाखान्, तपाईँले के बनाएको यस्तो भनेर भन्थ्यौँ, त्यही पनि खान्थ्यौँ होइन। आमाले चाहिँ एउटा डाइलग भन्नुहुन्थ्यो कि जोइले यस भने खानु, जोइले राम्रो बनाएर पठाएर भन्नुहुन्थ्यो। अनि यहाँ चाहिँ मैले बुढी लिएर आइसकेको छु। बुढीले चाहिँ यस्तो मिठो बनाएको के खाना। सत्य कुरा रहेछ साथीहरू, पहिला पहिला बुझेको थिएन मैले,
तपाईँहरू पनि जोइ ल्याउनुहोस्, तपाईँहरूलाई
सत्य कुरा रहेछ।
पनि घरमा बुवा आमाले यस्तै डायलग दिनुहुन्छ भने जोइ ल्याउनुहोस्। जोइ ल्याउनु भयो भने त मिठो खाना पाउनुहुन्छ। फेरि आफूले खाना पाउनुको लागि आफूले नि फेरि गर्न पऱ्यो नि फेरि,
होइन यस्तो होइन, आमाहरूले त्यति बेलामा भनेको चाहिँ त्यो अब टाइम नपाएर बनाउन, राम्रो बनाउन नपाएर हो।
होइन कि? पहिलाको मान्छेहरूले
हो कि होइन भन्नु त आमा? नत्र भने अब सबै घर खेत आफै गर, केटाकेटी आफै हेर, सबै कुरा आफै गर भएर हो कि यो बोझ परेर हो कि सबै कुराहरू परिपञ्च पनि नमिल्ने के, मरमसलाको।
फेरि त्यो सबै कुरा पनि मिल्थेन के। अब अहिलेको
नमिल्ने सबै अब सबै आफैले गर्नुपर्ने, साझा यताउति गर्ने बेला त्यो हाल्ने के हुन्न के हुन्न, अनि जस्तो पायो त्यस्तै बनाइदिने के।
अँ क्या
सबै कुरा मिलेपछि सबै व्यवस्थापन मिल्यो भनेपछि मिठो बनाएर खाइन्छ के। फेरि पहिलाको मान्छेहरूले यस्तो मरमसला चिरच्याट्ट बनाएर खान्थेनन् के, यस्तै हो झोलै हो कि यस्तै।
फेरि रोग ब्याध पनि त लाग्थेन नि त।
अहिले हामी अब स्वादको लागि मिठो भनेर मरमसला के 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 हाल्छौँ नि त। पहिला त यस्तै थेत थेत गर्ने हो, त्यही हो, अनि खाने हो कि, जिरा पड्काएर खाने हो कि, त्यस्तो हुन्थ्यो कि। हड्डी या
खाइयो त आमा,
यो अब मुखलाई त मिठो हो, खाना त पहिल्यैको नमिठो भए पनि अब ऊ त हो के,
राम्रो हो, राम्रो हो, अर्ग्यानिक हो नि त पहिलाको।
अर्ग्यानिक हो क्या,
अब आजभोलि यो मरमसला हालिदिन्छ अनि त्यसपछि हुने नहुने हुन्छ फेरि।
गर्छ एउटा काठले त्यो कोट्टा
हुन रोग लाग्ने के।
ल त यहाँ कोट्याइ कोट्याइ खाँदैछ मेरो बुढीले। अब त्यही साथीहरू खानापिना पनि खाइयो। अब आजको भिडियो चाहिँ मेबी छोटो भयो होला। खाना खाइसकेपछि फेरि यस्तरी कोल्टिन मन लाग्छ मलाई फेरि। ल त बेबी एकछिन भिडियो एन्ड गरौँ त आजको, कि गणेश सरले गर्नुहुन्छ र आजको भिडियो एन्ड?
कसले गर्छ?
स्टार्ट धेरै गर्नुभयो भने चाहिँ आजको भिडियो एन्ड अब गणेश सरले गर्नुहुन्छ। गणेश सर काट, अहिले म दिन्छु यहाँ भिडियो एन्ड गर्नु लाउनु।
के भन्ने
आजको भिडियो तपाईँ आफै एन्ड गर्नु, जस्तो भन्न मन लाग्छ त्यस्तो।
के भन्ने?
आज तपाईँ धेरै ह्याप्पी पनि हुनुहुन्छ, ह्याप्पी हुनुको राज भनेर एन्ड गर्नु। यतापट्टिको हातले समात्नु, यतापट्टिको हो। ल अब बोल्नु अब मजाले,
ल साथीहरू होइन, आजको भिडियो चाहिँ अब सबै देखिहाल्नुभयो। अब चाहिँ खानासाना खाइसक्यौँ, अब चाहिँ सुत्नुपर्ने कुरा हुन्छ। आज ह्याप्पी भन्नुभएको छ भिनाजुले, ह्याप्पी हुने कारण त्यस्तो खासै त केही छैन, त्यही पनि जस्ट अब के भन्ने
जे भने नि हुन्छ गणेश सर, खुलेर।
खुलेर बोल्नु त बाटो बुझ्जा।
त्यही हो साथीहरू। अब त्यही हो, अब दिदी भिनाजुले बाहिर जाने कुरा के गर्ने हो, फिक्स कुरा गर्ने भनेर भन्नुभएको थियो, अनि त्यही कुराहरू गर्न लागेको। अनि त्यही हो साथीहरू, त्यही कुराहरू गरेको अनि खुसी लाग्यो साथीहरू। म पनि छिटो फ्लाइटमा जानेवाला छु होइन। अनि त्यही हो साथीहरू। ल आजको भिडियो यहीँसम्म थियो साथीहरू। मन पऱ्यो भने like, comment, share and subscribe गर्नु होला। र के गर्ने लास्टको भिडियो फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।
फेरि भेटौँ साथीहरू नि।
त्यति बेलाको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला।